ज्योतिष विज्ञानलाई कसैले पनि यसलाई चाहिँ गलत शास्त्र वा केही पनि होइन भन्ने परिस्थिति पार्न सक्ने कुनै ठाउँ देखिँदैन। अलिकति अल्पायु योग लिएर पहिले सुरुमा जन्म लिनु पनि भयो। त्यसपछि भनेको यो राहु जब आइदियो, राहु आइसकेपछि उहाँको कार्यक्षेत्रलाई एउटा राम्रो हुँदाहुँदै पनि उहाँलाई अलिकति एउटा हिलो छ्यापिने काम भयो अथवा उहाँ एउटा त्यो किसिमले दूषित बन्ने जुन प्रयास भयो, त्यो भनेको पनि ज्योतिषीय कारणमा राहुको समयको प्रभाव नै सबैभन्दा हो। यो त के भनेदेखि उहाँको समय अनुसारले यो फलादेशलाई भनेको कुनै पनि ज्योतिष गुरुहरूले यो चाहिँ होइन भनेर भन्न सक्ने परिस्थिति हुँदै हुँदैन। छिटो चाहिँ नहुने र सामान्य परिस्थितिमा न्याय माग्दा त्यहाँ न्याय सम्भव नहुने र अलिकति बढी जनदबाब अथवा बढी समय लाग्ने यी परिस्थिति चाहिँ ग्रहको हिसाबले पक्का भएका हुन्। तपाईँको माता कुन विद्यालयले तपाईँलाई माता बनायो, तपाईँहरूको स्रोत के हो, तपाईँहरूको शिक्षा के हो, तपाईँहरूको सर्टिफिकेट के छ, कसरी तपाईँले यो व्यवसाय चलाउनु भएको छ त? जब उहाँहरूको कुनै सर्टिफिकेट दिने विद्यालय छैन, उहाँहरू त्यो हिसाबमा आउनुभएको होइन र एउटा अफवाह फैलाइरहनु भएको छ भने त त्यो झुटको खेती नै भन्नुपर्छ, त्यसमा त कुनै शङ्कै भएन। होइन भने देखाउनुहोस् न त यी महिनाको लागि राम्रो कुन भन्दाखेरि चैत, वैशाख, साउन, भदौ, पुस यी महिनाहरू राम्रा नेपालको लागि। अनि नराम्रो भनेको मैले भनिहालेँ जेठ, कार्तिक र माघ फागुन यी महिनाहरू बढी नराम्रा।
दर्शकवृन्दहरू, वरिष्ठ ज्योतिषी सोमप्रसाद नेपाल आज हामीहरूसँग हुनुहुन्छ। सोमप्रसाद नेपालजी, तपाईँलाई PNP खबर.com मा स्वागत छ।
स्वागत छ यहाँहरूलाई पनि आज यो मौका दिनुभएकोमा।
आराम हुनुहुन्छ?
एकदम ठिकै छु।
हजुर गुरुज्यू, विशेष गरेर तपाईँसँग भर्खरै दुर्घटनामा बित्नुभएका पर्यटन मन्त्री रवीन्द्र अधिकारीज्यूको जन्मकुण्डली अर्थात् चिना रहेछ। उहाँको जीवनमा यस्तो विभत्स दुर्घटना हुनुको कारण चाहिँ के थियो, यसबारेमा बताइदिनुहोस् न।
उहाँको आफन्तबाट प्राप्त समय अनुसार, अब यो हामीलाई पहिले उहाँको यो कुण्डली हामीसँग प्राप्त त थिएन, तर यो भइसकेपछि हामीलाई पनि एउटा जिज्ञासा लागिसकेपछि उहाँको आफन्तबाट हामीले अहिले तत्काल प्राप्त गरेको समयअनुसार 2026 साल वैशाख 22 गते रातिको 9:15 जन्म मिति अनुसार, जन्मतिथि अनुसार उहाँको वृश्चिक राशि र याबाट नाम भएको यादव नाम हुँदो रहेछ र उहाँ रवीन्द्र अधिकारी एउटा प्रचलित नामले रहनुभएको छ। अब यो के छ भने ज्योतिष शास्त्रमा आज विश्व ब्रह्माण्डमा ज्योतिष विज्ञान जुन छ, ज्योतिष विज्ञानलाई कसैले पनि यसलाई चाहिँ गलत शास्त्र वा केही पनि होइन भन्ने परिस्थिति पार्न सक्ने कुनै ठाउँ देखिँदैन र जे चलाएको छ यसैको आधारमा, यसको विश्वसनीयताका आधारमा जति घटनाहरू भइरहेका हुन्छन् यो भनेको एकदम विश्वासयोग्य फलादेश छ। त्यसका गणित पक्ष त्यस्तै विश्वासयोग्य छन्, फलित त्यस्तै छन्। उहाँको के रहेछ त भने अहिले यस बेला तत्कालको जुन समय हो, तत्कालको समयमा एउटा राहु भन्ने समय चलिरहेको रहेछ। हामीले सुनेका छौँ सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी हामीले 9 ग्रह सुनेका छौँ। त्यति मध्येमा यी ग्रहहरू कस्ता हुन्छन् त भन्दा जस्तो सूर्य राज्यसँग सरोकार, चन्द्रमा व्यापारसँग सरोकार, मङ्गल सेक्युरिटी भनेको सेना प्रहरी आर्मीको लागि सरोकार हुने ग्रहहरू पर्यो, बुध भनेको एउटा संसार क्षेत्रमा यहाँहरू जस्तै व्यक्तिको लागि बुध प्रभावित हुन्छ, शिक्षक व्यक्तिहरूलाई बुध प्रभावित हुन्छ, अनि गुरुहरूको लागि, धार्मिक व्यक्तिको लागि, मठाधीश पीठाधीशको लागि बृहस्पति प्रभावित हुन्छ, अनि त्यसपछि आर्थिक कारोबार भनेको ब्याङ्किङ क्षेत्रमा काम गर्ने व्यक्तिको लागि शुक्र प्रभावित हुन्छ र अनि मेसिनरी उद्योग कल कारखाना जति गर्नुहुन्छ ती व्यक्तिको लागि शनि प्रभावित हुन्छ। यी सातवटा ग्रह भनेको यी दृश्य ग्रहहरू भए। त्यसपछि भनेको राहु र केतुलाई एउटा छाया ग्रह वा अदृश्य ग्रहहरू नै भनिन्छ, तर त्यसको यस पृथ्वीमण्डलमा राम्रो प्रभाव परेको हुन्छ। त्यसको समय जब आउँछ, जब हाम्रा ऋषिमुनिहरूले ज्योतिषको गणना अनुसार जब राहुको पालो आउँछ, राहुको पालो भनेको कस्तो भने एउटा राहु भन्ने बित्तिकै त्यसको राम्रो पक्ष र नराम्रो पक्ष दुइटै छन्। राम्रो पक्ष त्यसको के छ भने उच्च राहु भएको व्यक्तिले त्यस्तो व्यक्ति प्लेन चलाउने, हेलिकप्टर चलाउने अथवा यस्तो सम्बन्धी कुराहरू गर्छ भने उच्च राहु भएको व्यक्ति त्यो राम्रो पक्षमा। अनि नराम्रो पक्षमा भनेको चाहिँ के छ भने राहु नराम्रो भएको व्यक्ति वा राहु अशुभ छ भने, नराम्रो छ भने त्यस्तो व्यक्ति भनेको पागल पनि भएको हुन्छ, किनभने राहुले पाइलट पनि बनाउँछ, राहुले पागल पनि बनाउँछ। त्यस कारणले गर्दा राहुको पालो चलेको रहेछ अहिले उहाँको समय। राहु भनेको फेरि विज्ञानको ग्रह पनि पर्दो रहेछ। जति राहुको पालो हुन्छ, राहु उच्च छ भने त्यो व्यक्ति पाइलट बनोस् वा देश विदेशको यात्रा गरोस्, त्यो परिस्थिति भएको हामीले कुण्डली अनुसार हामीले पाएका छौँ। अनि अहिले यस बेला उहाँको चाहिँ के थियो त भन्दा उहाँ के पाइलटै बन्ने पनि थिएन अथवा त्यो पनि थिएन, र पनि राहुको पालो र पञ्चम भावमा भएको हुनाले राहुको पालोले के गर्छ?
त भन्दाखेरि आफूलाई एउटा भित्र मन सफा हुँदा हुँदै पनि सबै कुराले राम्रो किसिमको सम्मान पाउँदा पाउँदै पनि आत्मसन्तुष्टि हुँदा हुँदै पनि कहाँबाट त्यो हिलो आइलाग्छ। जस्तै कुनै एउटा व्यक्तिले भैँसी चराउन जाँदाखेरि भैँसी अकस्मात एउटा हिलोमा गए, अब त्यहाँबाट लड्लान् अथवा केही होलान् वा तल भाँसिएलान् भनेर त्यो मालिकलाई त निकाल्नुपर्ने हुन्छ। निकाल्नु पर्दा त्यहाँ जानु पर्यो भने भैँसी त हिलोमा परो परो, त्यो जाने व्यक्ति पनि त्यो हिलोमा काहीँ न काहीँ त्यो भनेको त्यसलाई पर्दछ। त्यस्तै भनेको रवीन्द्रजीलाई पनि एउटा यो पछि जुन एउटा अलिकति अप्ठ्यारो परिस्थिति आयो राहुको कारणले गर्दा, अनि त्यो अप्ठ्यारो परिस्थितिको फल उहाँलाई भयो। त्यस कारणले गर्दा राहुले के गर्ने हो त भन्दा कि हवाईजहाज दुर्घटनाको कारण अथवा हेलिकप्टर दुर्घटनाको कारण यस्ता यस्ता कुराहरू भनेको चाहिँ राहुसँग सरोकार। मैले भनिहालेँ राहु भनेको एउटा विज्ञान र विशेष गरेर भनेको हेलिकप्टर अनि जहाज योसँग सम्बन्धित ग्रह भएको हुनाले एउटा यो पाटो रहेछ, राहुको पालो चलेको रहेछ। राहु कहिले थियो भन्दाखेरि 2070 साल पुस पछाडि राहु लागेको रहेछ। त्योभन्दा पहिले जुन चुनावमा उहाँले विजय पनि प्राप्त गर्नुभयो, त्यो बेला मङ्गलको समय थियो, मङ्गल उहाँको राम्रो थियो, ठिक थियो, त्यो समयले उहाँलाई एउटा ल्यायो। दोस्रो कुरा उहाँले जन्म लिँदैखेरि अलिकति अल्पायु समय लिएर आउनुभएको रहेछ। अल्पायुको यो ज्योतिषीय कारण हुन्छ, यसको एउटा हिसाब किताब हुन्छ। जस्तै उहाँको के रहेछ भनेदेखि वृश्चिक लग्न रहेछ। वृश्चिक लग्न भइसकेपछि राशि पनि वृश्चिकै भयो, अनि त्यो थिर राशि भन्दो रहेछ, थिर लग्न भन्दो रहेछ। थिर थिर भयो भने अल्पायु हुन्छ ज्योतिषशास्त्र अनुसार, अनि चर भइदियो भने दीर्घायु हुन्छ। त्यस कारणले गर्दा उहाँको यहाँ परिस्थिति के आयो भने अलिकति अल्पायु योग लिएर पहिले सुरुमा जन्म लिनु पनि भयो। त्यसपछि भनेको यो राहु जब आइदियो, राहु आइसकेपछि उहाँको कार्यक्षेत्रलाई एउटा राम्रो हुँदा हुँदै पनि उहाँलाई अलिकति एउटा हिलो छ्यापिने काम भयो अथवा उहाँ एउटा त्यो किसिमले दूषित बन्ने जुन प्रयास भयो, त्यो भनेको पनि ज्योतिषीय कारणमा राहुको समयको प्रभाव नै सबैभन्दा हो। यो त के भनेदेखि उहाँको समय अनुसारले यो फलादेशलाई भनेको कुनै पनि ज्योतिष गुरुहरूले यो चाहिँ होइन भनेर भन्न सक्ने परिस्थिति हुँदै हुँदैन, यही परिस्थिति छ एउटा यो। दोस्रो भनेको कहिलेकाहीँ हामी के भन्छौँ भने राम्रो ग्रहको पालो भन्छौँ। राम्रो ग्रह कुन कुन हुन् त भन्दा चन्द्रमा, बुध, बृहस्पति, शुक्र यस्ता सिद्धा जति ग्रहहरू हुन्छन् ती राम्रा भनिन्छ। त्यो राम्रो ग्रहभित्र पनि एउटा राम्रो र नराम्रो हुँदो रहेछ। उसले राम्रो दिने कुरा पनि दिइसकेपछि नराम्रो दोस्रो पाटोमा लिँदो रहेछ। जस्तै उहाँको सिद्धाको समय रहेछ। सिद्धा भनेको के भनेदेखि सप्तम र व्यय भाव भनेको नोक्सानी भावको मालिक चल्दै रहेछ। सिद्धा भनेको उच्च भएर बसेको, उच्च भएपछि उच्च आसनमा त पुग्नुभयो, मन्त्री हुनुभयो, एउटा एउटा सम्मानित व्यक्ति हुनुभयो, सबै कुरा उच्चमा त उसले पुर्याउनु त पुर्यायो नि। तर के भने उच्चमा पुर्याइसकेपछि धन दौलत कुराहरू पनि उसले दिने कुराहरू जे जति उहाँको प्रारब्धमा थियो ती कुरा दिइसकेपछि पनि त्यसले नराम्रो दिने पाटो चाहिँ के रहेछ भने त्यो राहुसँग चाहिँ शुक्रको सम्बन्ध अनि शुक्र भनेको सिद्धाको दशासँग सरोकार यो भएको हुनाले सिद्धाकै समयमा चाहिँ उहाँको दुर्घटना हुनुपर्ने। र अल्पायु भन्ने बित्तिकै त के छ भनेदेखि अल्पायु व्यक्ति त लामो समय बाँच्न सक्ने परिस्थिति हुँदैन, अल्पायु भनेकै यिनै हुन्। किनभनेदेखि 66 वर्षभन्दा यता भएको व्यक्तिलाई अल्पायु नै भन्छ, किनभने पूर्ण आयु त व्यक्तिको लगभग 60 70देखि माथिको 84, 85, 90 यस्तै यस्तैलाई दीर्घायु भन्छ। त्यस कारणले गर्दा जो व्यक्ति 60भन्दा पनि यता परलोक हुन्छ अथवा 66भन्दा यता परलोक हुन्छ त्यो व्यक्तिलाई अल्पायु नै भनिन्छ शास्त्रले, र हामी सबैले भन्दा पनि अल्पायुमै जानुभयो भनेर हामीले भनेकै छौँ त्यो शब्दले। त्यस कारणले गर्दा उहाँको विशेषता भनेको चाहिँ अहिले जुन समय थियो अल्पायु समय लिएर आउनुभएको रहेछ। के कारणले अल्पायु भन्दा लग्न भनेको थिर लग्न, चन्द्रमा थिर भएको हुनाले यस्ता यस्ता कारणले गर्दाखेरि शनि भनेको दीर्घायु दिनुपर्ने शनि पनि साह्रैभन्दा कमजोरी निचो भएको हुनाले यस्तै धेरै परिस्थितिका कारणले गर्दा उहाँको अलिकति नराम्रो समय भएको रहेछ। अब यहाँहरूले सुन्नुभयो भनेदेखि यस्तो थियो भनेदेखि तपाईँहरू ज्योतिषीहरूले किन भन्नुभयो नि त, अहिले पछाडि भइसकेपछि भन्नुको के कारण हुन्छ भनेर भनिने पनि हुन्छ। हो, हामीलाई यो कुण्डली पहिले प्राप्त भएको भए उहाँहरूलाई हामी के भन्न सक्थ्यौँ भने तपाईँको समय अनुकूल छैन, तपाईँले यात्रा गर्दा होस्, कार्य गर्दा होस्, यो कुरामा ध्यान दिनुहोला भनेर हामी त एउटा सङ्केत गरिदिने कुरा हो। किनभने यो घटना यसो भनेर पहिले नै कुनै पनि कुरा भनिने हुँदैन। जस्तै नराम्रो दुईजनाको केटाकेटी आए विवाह गर्न योग्य छ भने उहाँहरूलाई हामीले साङ्केतिक रूपमा तपाईँहरूको राम्रो यो छ, नराम्रो यो छ, विचार गर्नुहोस् भनेर भनिदिने हो। तपाईँ यो गर्दै नगर्नुहोस् त्योसँग अथवा यो व्यवहारै नगर्नुहोस् भनेर भन्दिनँ चाहिँ हामीलाई पनि, किनभने ऊ गर्ने पक्षमा छ। त्यस कारणले गर्दा हामी बिचमा भाँजो हालिदिए जस्तो अथवा अलिकति त्योप्रति सहयोग नगरे जस्तो ठहर्ने हुनाले हामीले साङ्केतिक फलादेश गर्दछौँ।
हजुर, विशेष गरेर केही समय अगाडि पनि वाइडबडीको अभियोग लागेको थियो उहाँलाई। वाइबडी काण्डमा चाहिँ उहाँ मुछिनु भएको थियो। यसको चाहिँ के छ ज्योतिषशास्त्रीय कारण? तपाईँले अघि भन्नुभयो हामीलाई पछि मात्रै थाहा भयो जन्मकुण्डली, त्यसकारण हामीलाई प्राप्त भइसकेपछि मात्रै हामीले हेऱ्यौँ भन्नुभयो। यो अहिले तपाईँले हेरिसक्नु भएको छ, वाइट बडीको काण्डमा उहाँ मुछिनुको ज्योतिषशास्त्रीय कारण चाहिँ के हो?
यो ज्योतिषशास्त्रीय कारण भनेको एउटा त हामी भनिहाल्छौँ, राहुको पालो के भन्छ भनेदेखि दिनो नरो भवति दुःख विहीन चिन्ता भन्छ है। मन सफा छ र पनि बाहिर समाजमा देखिँदाखेरि ठाडो शिर गरेर हाँस्न सकिँदैन, किनभने कसैले कुनै पनि कारणवश उसलाई भनेको आक्षेप लगाएको हुन्छ, आक्षेप त लगाइसक्छ, पछि त्यसको पुष्टि हुन त बाँकी हुन्छ, तर उसको 2 वर्षपछि 3 वर्षपछि पुष्टि भयो भने ती व्यक्तिहरूले हिजो लाउने आक्षेप लगाइसक्छन्, आफ्नो शिर कता कता अलिकति धमिलो भइसकेको हुन्छ, शरीरमा जुन तेज र जुन खुसियाली हुन्छ त्यो खुसियाली गिरिसकेको हुन्छ। त्यस कारणले गर्दा उहाँलाई के थियो त भन्दाखेरि म सफा छु, ठिक छु, यसमा मेरो केही दोष छैन भन्ने भित्र मनमा हुँदाहुँदै पनि बाहिरी जुन एउटा जनमानसमा जे कुराहरू एउटा आइदियो, जुन भ्रम आइदियो अथवा यथार्थता जे थियो त्यस सम्बन्धी कुरामा उहाँलाई खुलेर मन प्रसन्नता दिने खालको परिस्थिति पनि यही राहुको कारणले गर्दाखेरि त्यही दशाको त्यसमा भनेको के थियो भने त्यो ठाउँ हामीले पनि एउटा ज्योतिषको पाटो नभएर सामान्य नागरिक भएर बुझ्नु पर्दाखेरि कस्तो अप्ठ्यारो हामीले देख्यौँ भने उहाँलाई जसरी भने अप्ठ्यारो देखियो।
उहाँ चाहिँ दोषी चाहिँ हुनुहुन्थेन।
जस्तै रोक्दा पनि त्यो सबै पहिले दिएका रकमहरू त्यसको पनि अप्ठ्यारो परिस्थिति हुने, अनि दिँदा पनि यता विवादित हुने, त्यो ठाउँमा त तपाईँ हामी जोसुकै पनि हुन सक्थ्यौँ। त्यस कारणले गर्दा ठाउँ चाहिँ अप्ठ्यारो परिस्थितिमा उहाँ पर्नु भएकै हो, त्यो ठाउँमा हामी पनि पर्न सक्थ्यौँ होला, अर्काले हामीले पनि नराम्रो भन्न सक्थ्यौँ होला, त्यो कुरा हो। तर के भनेदेखि यो पाटो भनेको उहाँको अन्तरात्मामा यो मैले ठुलो राष्ट्रको लागि ठुलो डरलाग्दै मैले गद्दार काम गरेँ भन्ने चाहिँ उहाँको मनमा थिएन र त्यस्तो अप्ठ्यारै परिस्थिति हो भन्ने कुरा त होइन। तर एउटा देशकाल परिस्थिति र समय अनुकूल नभएको हुनाले त्यो सामना उहाँले गर्नु पर्यो, एउटा दुःखदायी कुरा पनि हो। हाम्रा नराम्रा ग्रहले दिने फलादेश यही रहेछ, हामीले यही देखेका छौँ।
भनेपछि ज्योतिषशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ राहुको दोष र अल्पायुको कारण नै उहाँको चाहिँ हेलिकप्टर दुर्घटना भएको भन्ने ठहर भयो होइन त?
यही नै हो, किनभनेदेखि मैले भनिहालेँ राहु भनेकै कि उहाँको हेलिकप्टरमा दुर्घटना हुँदैन थियो भने प्लेनकोमा दुर्घटना हुने डर पनि थियो। किनभनेदेखि उसले भनेको चाहिँ जति छ आकाशमा उड्ने साधनहरू, आकाशमा उड्ने साधन भनेका त यिनै छन्, त्यस कारणले गर्दा यसैमा सबैभन्दा बढी दोष लाग्नुपर्ने सम्भावना, प्रबल सम्भावना नै थियो। उहाँको गाडीमा सडकमा गुडेर दुर्घटना हुनुभन्दा पनि उडेर दुर्घटना हुनुपर्ने बढी कारण थियो। के भन्दा राहु भनेको आकाशीय ग्रहमा यो अलिकति के भनेदेखि एक ठाउँबाट अर्को ठाउँमा जाँदा आकाश मार्गबाट जाने साधन भएको हुनाले त्यो पाटोमा चाहिँ हामी अहिलेसम्म जति देख्यौँ त्यो पनि मिलेको हुनाले यो पनि त्यही हो भन्ने हामीलाई दृढ विश्वास छ, त्यसकै कारणले भएको हो।
विशेष गरी राष्ट्रिय र समसामयिक विषयवस्तुमा चाहिँ तपाईँले जन्मकुण्डली पनि हेर्ने गरेको अवस्थामा चाहिँ एकदमै चर्चाको विषय रहेको र विवादित भनेको निर्मला पन्तको विषयमा पनि तपाईँले जन्मकुण्डलीको आधारमा केही बताइदिन सक्नुहुन्छ?
उहाँको पनि 2058 सालको जुन उहाँहरूले दिएको आफन्तबाट होस् वा हामीले जसरी होस् एउटा उहाँको कुण्डली पनि हामीलाई प्राप्त भयो। त्यहाँ बिचरा उहाँको के रहेछ त भन्दाखेरि विशेष गरेर जन्म लिँदै एउटा शनिको पालोमा हामीले के हुन्छ भने अब ज्योतिषीहरूले आफ्नो आफ्नो पाटो हुन्छ, डाक्टरले एउटा रोग भन्छ, ज्योतिषले भन्ने अर्को हुन्छ, माताले अर्को भन्लान् वा वैद्यले अर्को भन्लान्, आफ्नो आफ्नो पाटा हुन्छन्। तर पनि ज्योतिष पाटोमा जुन गरेको फलादेश त आज कुनै पनि विश्वको मिडियामा, विश्वको अन्तर्राष्ट्रिय मञ्चमा अथवा कुनै एउटा रिपोर्टर्स क्लबमा उभिएर भए पनि ज्योतिष क्षेत्रमा हामीले जे कुराहरू भन्छौँ त्यो कुराहरू सटिक हुन्छ र त्यसका गणितीय पक्ष हुन् चाहे अन्य पक्षहरू, यी सबै ठिक हुन्छन्। उहाँको के थियो त निर्मला पन्तको बारेमा भने जन्म लिँदै उहाँको शनिको अवस्था रहेछ, उहाँको शिरमा शनि थियो। शिरमा शनि भनेको लग्नमा शनि हुनुलाई शिरमा शनि भनिन्छ। त्यसपछि त्यो शनि भनेको एउटा दुःखदायी पीडादायी ग्रह पनि हो। मैले भनिहालेँ शनि राहु केतु यिनीहरूको समय भनेको मान्छेलाई पीडादायी नै सबभन्दा बढी हुन्छ। त्यसपछि अर्को के रहेछ भन्दाखेरि उल्का ग्रह पनि चलेको रहेछ त्यो बेलामा जुन बेला घटना भयो। अनि शनि र उल्का भनेको के भने त्यो भनेको स्वयंपत्नी ग्रह भन्छ। स्वयंपत्नी ग्रहको बेलामा शुभ ग्रहको स्वयंपत्नी परिधि यदि शुक्र र सिद्धाको भएको भए उहाँको आफन्तभन्दा माथिल्लो व्यक्ति कोही परलोक भएर उहाँले शोक बार्नुपर्ने परिस्थिति हुन्थ्यो भने स्वयं पाप ग्रहको स्वयंपत्नी ग्रह परेको हुनाले उहाँ स्वयं आफू नाश हुनुपर्ने र अल्पायु योग लिएर भएको र त्यो शनिको कारणले गर्दाखेरि यो जुन घटना छ यो घटना चाहिँ छिटो बाहिर प्रकाशमा आउन नसक्ने एउटा ग्रहको बलियो प्रबल जुन समय हो त्यो शनि र उल्काको समय हो, यसले त्यति छिटो दिन्छ भन्ने यो ग्रहको अहिलेसम्म छैन।
प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा चाहिँ हत्यारा पत्ता लाग्ने भनेर विभिन्न आकलन गरे, ज्योतिषहरू विभिन्न माताहरूको पनि कुरा आए। यसमा चाहिँ हत्यारा यही समयमा चाहिँ पत्ता लाग्छ भनेर भन्न सक्ने अवस्था रहँदैन ज्योतिषशास्त्रमा।
यो समयमा भन्ने भन्दा पनि यो कस्तो भने जुन समयमा घटना घट्यो त्यो छिटो समाधान दिने खालको समय परेन। किनभनेदेखि त्यही समयमा यदि सिद्धाको समय शुभ ग्रहको समयमा त्यो घटना थियो भने फटाफट त्यो थाहा थियो। तर कस्तो भनेदेखि राहुको बेलामा षड्यन्त्रपूर्वक व्यवहार हुन्छ, शनिको बेलामा एकदम गुपचुप खालको व्यवहार हुन्छ। त्यस कारणले गर्दा त्यो शनि र उल्काको बेलामा भएको हुनाले यो घटना चाहिँ छिटो सार्वजनिक हुनलाई र यो घटना पत्ता लाउनलाई पनि छिटो हुँदैन है भन्ने चाहिँ निष्कर्ष हो।
भनेपछि तत्काल यो घटनाको विषयमा सत्य तथ्य बाहिर आउँदैन ज्योतिषशास्त्र अनुसार।
यसको लागि भनेको धेरै नै समय यसले लिनुपर्ने भएको हुनाले, किनभने अहिलेसम्म समय लिई पनि त सक्यो, किन भनेदेखि एउटा कुनै घटना हुनको लागि यत्रो राज्य नै लाग्दा, यत्रो समाजै लाग्दा, सबै कुरा लाग्दा पनि यो कुरा एउटा रहस्य भइरहेछ भने यसले चाहिँ त्यति छिटो दिन्छ भन्ने हुँदैन। दिन त दिन्छ निश्चितै हो, किनभने व्यक्तिको 12 वर्षपछि पनि त्यो अपराध लुक्न सक्दैन र जसरी यस्तो पत्ता लाग्छ, अपराध मान्छेले कति लुकाउन सक्ला, अपराधी कतिसम्म लुक्न सक्ला भन्दा त्यसको एउटा अवधि भनेको 12 वर्षसम्म अरे। 12 वर्षपछि त त्यो आफै विस्फोट हुन्छ भनेर भन्छ, भनेको अर्थ यहाँ 12 वर्ष भनिएको त होइन, तर शनिको कारणले गर्दा छिटो चाहिँ नहुने र सामान्य परिस्थितिमा न्याय माग्दा त्यहाँ न्याय सम्भव नहुने र अलिकति बढी जनदबाब अथवा बढी समय लाग्ने यी परिस्थिति चाहिँ ग्रहको हिसाबले पक्का भएका हुन्।
हजुर, ज्योतिषशास्त्रको कुरा गर्दा तपाईँले ज्योतिषशास्त्र अनुसार फलादेश भन्नुभयो। अहिले पछिल्लो समय चाहिँ मिडियामा भविष्यवाणी गर्ने कुराहरू एकदमै आइरहेको छ। पछिल्लो समय मिडियामा चर्चा बटुलेका एकजना ज्योतिषी छन्, ज्योतिषी भन्छन् आफूलाई, अर्जुन छेत्री। उहाँ चाहिँ ज्योतिषी हुन् वा होइनन् र उहाँले गरेका भविष्यवाणीबारे चाहिँ तपाईँको के छ टिप्पणी?
सबभन्दा पहिले उहाँले के गर्नुभएछ भने सामान्य कहीँ ज्योतिषको बारेमा केही भारततिर गएर ज्योतिषको बारेमा सामान्य केही जानकारी लिनुभयो वा लिनु भएन, एक दुईवटा उहाँले ती जलाएका जुन पुस्तकहरू, पुस्तक भनौँ अथवा त्यो एउटा कुनै उहाँलाई तपाईँ ज्योतिषी हो भनेर दिएको एउटा केही पत्र रहेछ, सम्मान पत्रै भनौँ या जेसुकै भनौँ, कुन हिसाबले दियो, उहाँले त्यो दक्षता प्राप्त भएर सम्मान दियो वा उहाँलाई भनेको मलाई यो दिनुहोस्, मलाई पनि एउटा पेसाको लागि काम दिन्छ भनेर उहाँले ल्याउनु भयो, जेसुकै होस्, त्यहाँ सर्टिफिकेट जस्तो त केही पनि लागेन, उहाँले त्यो जलाउनु भयो, मैले गल्ती गरेँ भन्नुभयो। के हुन्छ भने जब ज्योतिष र ज्योतिषी भनेको के हो त भन्दा उहाँले सुरुमै भन्नुभयो अर्जुन छेत्री ज्योतिष भन्नुभयो। ज्योतिष भनेको शास्त्र हो, अनि त्यो शास्त्रको व्याख्या गर्ने अथवा त्यो शास्त्रसँग आबद्ध भएका व्यक्तिहरूलाई ज्योतिषी भन्छ। जस्तै नेपाल भएको देशमा भएका जनतालाई नेपाली भन्छ। त्यस्तै गरेर ज्योतिष शास्त्रको अध्ययन गर्ने र त्यसको पेसा गर्ने व्यक्तिहरू ज्योतिषी हुन्छन्। उहाँले ज्योतिष भन्नुभयो, तपाईँ ज्योतिषी हो कि ज्योतिष हो भन्दाखेरि उहाँले त्यो छुट्याउन सक्नु भएन, किनभने त्यहाँ अब ज्योतिष हो कि ज्योतिषी हो भन्ने कुरा उहाँलाई त्यो त्यतिसम्म सामान्य ज्ञान रहेनछ भने त्यसपछि गएर अब उहाँले कति कति ज्योतिष हुनुहोला भन्ने कुरा त हामीलाई त्यहीँबाटै एउटै शब्दबाटै हामीले पुष्टि भइहाल्यो। त्यसपछि गएर हो ठिक छ म ज्योतिषी नै हुँ, होइन भने लु आउनुहोस् एउटा कुनै ठाउँमा एउटा सम्मेलन गरौँ वा कुनै ठाउँमा हामी एउटा तर्क गरौँ, एउटा बहस गरौँ, त्यसको लागि म तयारी छु भनेर उहाँले भन्न सक्ने परिस्थिति पनि छैन। यदि ज्योतिष पढेको हो भने उहाँको विद्यालय कुन हो, कतिसम्म पढ्नु भएको हो, ज्योतिष शास्त्रहरूमा त्यो सम्बन्धी बहस गर्न के उहाँ तयारी हुनुहुन्छ? एक दोस्रो कुरा भनेको कहिलेकाहीँ के हुन्छ भने जस्तै माताजीहरूले अथवा उहाँले भविष्यवाणी गरेका कुरा किन किन कता कता एक दुईवटालाई मिल्न सकेको होला वा एक दुईवटा घटना मिल्न सकेको होला, एउटा दैव संयोग हुन्छ। कहिलेकाहीँ भनेको ज्योतिषी हुनु पनि पर्दैन, माता हुनु पनि पर्दैन।
माता भन्नाले चाहिँ तपाईँले सविता सरोज शर्मा आचार्य जसले भविष्यवाणी गर्नुहुन्छ उहाँलाई भन्नुभयो।
माताजीहरू प्रायः जसो भनेको उहाँ मिडियामा बढी आउनुहुन्छ, त्यो त स्वतः भइहाल्यो। दोस्रो कुरा अरू माताहरू पनि मिडियामा आउनुहुन्छ भने उहाँहरूले भनिदिनु पर्यो, लु ठिक छ हामी कुनै एउटा ठाउँमा बहस गरौँ, कुनै एउटा राज्यका निकायका संसार जगतका व्यक्तिहरूलाई बोलाउँ, बोलाइसकेपछि तपाईँको माता कुन विद्यालयले तपाईँलाई माता बनायो, तपाईँहरूको स्रोत के हो, तपाईँहरूको शिक्षा के हो, तपाईँहरूको सर्टिफिकेट के छ, कसरी तपाईँले यो व्यवसाय चलाउनु भएको छ त भन्दाखेरि के उहाँहरूले त्यो पुष्टि गर्न सक्नु पर्यो, हाम्रो यो विद्यालय हो, हाम्रो यो सर्टिफिकेट हो, हाम्रो यो कुराहरू हो भनेर यो विज्ञानबाट अथवा राज्यले मान्ने गरी पुष्टि गर्न सक्नु पर्यो। त्यो सक्ने ठाउँ त केही पनि छैन, त्यो एउटा अनुमानित भरमा उहाँहरूले भनेको मात्र हो। त्यो फलादेश, त्यो फलादेशलाई विश्वले मान्दैन पनि र विद्वानले पनि मान्दैन, ज्योतिषशास्त्रले मान्दैन। यदि मान्दछ भने आउनुहोस् न त, उहाँले आउनु। त्यसपछि त्यो अर्जुन भाइको हकमा, अर्जुन छेत्रीको हकमा एक दुईवटा कुरा काहीँ काहीँ के हुन्छ भनेदेखि यो देशमा बसहरू दौडिरहेका हुन्छन्, प्लेन उडिरहेका हुन्छन्, हेलिकप्टर कुदिरहेका हुन्छन्। अब त्यसमा चाहिँ के भनेदेखि दुर्घटना हुन्छ। अब आजको अगाडि देख्ने हो भने पनि भोलि होला पर्सि होला, ती दुर्घटना हुने कुरा त भइरहन्छन्, ती त एउटा सामान्य कुरा हुन्। अब त्यस कारणले गर्दा त्यो होला भन्ने कुरा एउटा उहाँले भनेर चाहिँ अलिकति एउटा आउनुभयो। आइसकेपछि मैले गल्ती गरेँ भनेर माफी पनि मागिसक्नुभयो, आफ्ना सर्टिफिकेट पनि जलाइसक्नुभयो। त्यस कारणले गर्दा ज्योतिषशास्त्र राम्ररी सिक्नुहोस्, त्यसपछि आउनुहोस्। र हामी
भनेपछि यो भविष्यवाणी गर्नेहरूले चाहिँ झुटको खेती गरिरहेका छन् नेपालमा।
जब उहाँहरूको कुनै सर्टिफिकेट दिने विद्यालय छैन, उहाँहरू त्यो हिसाबमा आउनुभएको होइन र एउटा अफवाह फैलाउनु फैलाइरहनु भएको छ भने त त्यो झुटको खेती नै भन्नुपर्छ, त्यसमा त कुनै शङ्कै भएन। होइन भने देखाउनुहोस् न त, तपाईँहरूले पढेको विद्यालय, तपाईँहरूको सर्टिफिकेट, तपाईँहरूको पेसा, सरकारसँग कुन अनुमति लिनुभयो, तपाईँहरूको आधार के छ, आउनुहोस् मञ्चमा, हामी पनि खुला बहस गरौँला, त्यसपछि हो होइन भन्ने कुरा स्वतः थाहा भइहाल्छ।
मिति तोकेर भविष्यवाणी गर्न चाहिँ ज्योतिषशास्त्रले दिन्छ कि दिँदैन, सकिन्छ सकिँदैन?
मिति तोकेर कस्तो हुन्छ भनेदेखि जस्तो तपाईँलाई यो मितिदेखि यो मितिसम्म राम्रो छैन है भनेर त्यो भन्न मिल्छ। त्यसो के भने अलिकति सामान्य हिसाबले भनेर हेरेर भन्ने कि अथवा अलिकति गहिरिएर भन्ने हुन्छ, त्यो हुनाले मिति तोक्न मिल्छ। जस्तो के भने आजको घटना हुन्छ भनेर भन्यो भने आजको बदलामा भोलि बेलुका अब पर्सिसम्म पनि घटना भएको हामी ज्योतिषशास्त्रमा हाम्रा साथीभाइहरूले हामीले ती फलादेश गर्दा पनि त्यसरी भएको हुन्छ। कुनै एउटा व्यक्तिकोमा मृत्युको बारेमा बिरामी भइसकेपछि कुन बेला चाहिँ हुन्छ त भनेर हामीले जुन अनुमान गरेका थियौँ त्यो अनुमानभन्दा लगभग लगभग 2.5 घन्टा पछाडि मृत्यु भएको हुनाले ठ्याक्कै यति बजेर यति सेकेन्ड भन्दा पनि त्यसको एक दिनै पर जाला वा एक घन्टै पर जाला, त्यो समय बताउन सकिन्छ, नराम्रो समय बताउन सकिन्छ, त्यो हुन्छ। तर दैवको इच्छा के हुन्छ भने हामीले जुन मिति लेखेर दियौँ त्यो मितिभन्दा 1-2 मिनट तलमाथि चाहिँ हुनसक्छ त्यो मिति चाहिँ।
जसरी अब यो नेपालमा अहिले पछिल्लो समय भयो मन्त्रीको दुर्घटना भयो, हेलिकप्टर दुर्घटना, यस्तो हवाई दुर्घटना लगायत प्राकृतिक दुर्घटना चाहिँ के कारणले गर्दा भइरहेका छन्?
यो भनेको के हुन्छ भनेदेखि विशेष गरेर दुर्घटना भनेको चाहिँ यी जुन शुभ ग्रहमा कहिले पनि त्यो हुँदैन। यदि शुभ ग्रहमा हुन्थ्यो भने उसलाई शुभ ग्रहै भनिँदैन थियो। अशुभ ग्रहको बेलामा बढी हुन्छ र त्यसमा भनेको शनिको प्रभाव बढी हुने, राहुको प्रभाव बढी हुने, त्यसमा मङ्गलको प्रभाव बढी हुने, यी पाप ग्रहका प्रभावहरू जब बढी पर्छन्, बढी परेको हुनाले त्यस्तो त्यस्तो बेलामा त्यो त्यो समयमा भनेको चाहिँ दुर्घटनाका कुराहरू बढी हुन्छन्। त्यो भनेको एउटा ज्योतिषीय पाटोमा अशुभ समयमा हुन्छन्। यसको कारक के हो त भन्दा शनिको समय, राहुको समय र मङ्गलको समय सबैभन्दा बढी मिलेको पाइएको छ। यो ग्रहको समयमा दुर्घटनाहरू बढी हुन्छन्।
नेपालको लागि चाहिँ कुन कुन महिना राशि शुभ अशुभ भन्ने कुरा हुन्छ, यसबारेमा अलिकति बताइदिनुहोस् न।
तपाईँले एउटा सही प्रश्न गर्नुभयो, किनभने यो धेरैलाई हामी नेपालमा भएका अथवा विदेशमा भएकाले पनि यसो सोच्दाखेरि आफ्नो देशको के राशि छ, म के राशि छु, यो देशको म मित्र राशि हुँ कि शुभ राशि हुँ कि अशुभ राशि हुँ भन्ने कुरा सबैलाई बुझ्न छर्लङ्ग हुन्छ। यो कुराहरू सुन्दाखेरि धेरैलाई पनि एकछिन सोच्नु होला, आफ्नो राशि र नेपालको राशिमा के फरक रहेछ त, म मित्र रहेछु कि शत्रु रहेछु, कुन महिना ठिक र कुन राशि ठिक भन्ने कुरा यहाँको जुन प्रश्न छ त्यो सही, त्यसको उत्तर म दिन्छु। जस्तै नेपाल भनेको वृश्चिक राशि, वृश्चिक राशि भनेको मङ्गल हो। अनि मङ्गल के हो भनेदेखि यो हाम्रो ग्रहहरूमा दुईटा पाटोहरू छन्, एउटा देवताको पाटो, एउटा दानवको पाटो। दानवको पाटोका कुन कुन ग्रहहरू हुन् भन्दा शुक्र, शनि यी दानवीय पाटोका ग्रहहरू हुन्। बुध पनि दानवीय पाटोमा जान्छ। अनि देवता पाटोका ग्रहहरू कुन कुन हुन् त भन्दाखेरि सूर्य, मङ्गल, बृहस्पति यी चाहिँ भनेको विशेष गरेर चन्द्रमा, यी चाहिँ देवता पाटोका ग्रहहरू हुन्। जस्तै अब वृश्चिक राशि भएका व्यक्तिलाई कुन कुन महिना राम्रो त भन्दाखेरि सबैभन्दा नेपालको लागि राम्रो महिना भनेको वैशाख महिना राम्रो, त्यसपछि गएर यतातिर गएर साउन महिना राम्रो, भदौ महिना राम्रो, अनि मङ्सिर महिना सामान्य, त्यहाँबाट पुस महिना राम्रो, चैत महिना राम्रो। किनभनेदेखि चैत र वैशाखमा जे जति कुराहरू भएका हुन्छन् त्यो भनेको एउटा राम्रै प्रभावको लागि भएको हुन्छ। एउटा जस्तै अब यहाँले सोध्नु होला, अब वैशाखमै भूकम्प गयो त्यसको किन भयो त वैशाख शुभ भनेर हजुरले सोध्नु होला, त्यसको पनि म पुष्टि गरिदिन्छु। अब नराम्रो कुरामा जाउँ हामी। नराम्रो भनेको कुन कुन भन्दाखेरि जेठ महिना। जेठ महिना भनेको नेपालको लागि के हो भन्दाखेरि नेपाल देवता राशि भएको पर्दछ। अनि त्यो जेठ महिना भनेको चाहिँ त्यो शुक्रको महिना हुन्छ, त्यो चाहिँ दानव राशि भएको महिना हुन्छ। त्यस कारणले गर्दा नेपालको अहित महिना भनेको जेठ महिना, नेपालको अहित महिना भनेको कार्तिक महिना, नेपालको अहित महिना भनेको माघ महिना, फागुन महिना। यी जति जे भएका छन् एउटा यो महिनाको लागि राम्रो कुन भन्दाखेरि चैत, वैशाख, साउन, भदौ, पुस यी महिनाहरू राम्रा नेपालको लागि। अनि नराम्रो भनेको मैले भनिहालेँ जेठ, कार्तिक र माघ फागुन यी महिनाहरू बढी नराम्रा। अब राशिमा पनि त्यही विचार गर्नुहोला। वृष राशि भएका जति व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि नेपालको राजनीति वा नेपाल राज्य उपयुक्त हुँदैन। वृष राशिलाई, वृष राशि भनेको ईबाट, उबाट, बबाट नाम भएका व्यक्तिहरू भनेको वृष राशि हुनुहुन्छ, उहाँहरूको लागि नेपाल उपयुक्त होइन। त्यसपछि गएर अर्को भनेको तुला राशि हो। तुला राशि भनेको रबाट नाम भएको व्यक्ति, तबाट नाम भएको व्यक्ति त्यो तुला राशि हो। उसलाई पनि नेपालको राज्यसँग सरोकार जुन हो त्यो अरू राशिलाई जस्तो उहाँहरूलाई होइन। त्यसपछि मकर राशि र कुम्भ राशिको लागि पनि नेपाल भनेको एउटा राम्रो हो त भन्दाखेरि त्यो पाटोमा मकर कुम्भलाई पनि होइन। त्यसमा नि मकर र कुम्भ त सामान्य अझै मानौँ, अझै वृष र तुला भनेको चाहिँ नेपालको लागि अहित हो, जस्तै उपयुक्त हुँदैन।
उपयुक्त हुँदैन।
जस्तै हाम्रो राजा वीरेन्द्रको पनि के थियो त भन्दा वृष राशि नै हो, उतातिर उहाँको न्वारानको नाम रीबाट छ, ऋषिकेश शाह छ, त्यस कारणले गर्दा उहाँलाई पनि त्यो राम्रो भएन। त्यस्तै भनेको अहिलेसम्म जे जति हामीले देखेका हुन्छौँ यो राशि भएका व्यक्तिलाई चाहिँ नेपाल त्यति राम्रो हिसाबको चाहिँ हुँदैन र त्यो महिना पनि राम्रो हुँदैन। जस्तो जेठ 19 गते हत्याकाण्ड दुनियाँ भए, त्यसपछि माघमा त्यसै गरी कुनै एउटा दुर्घटनै मानौँ त्यसलाई पनि त्यो पनि भएको छ। त्यस कारणले गर्दा यी महिना र यी राशि भनेका चाहिँ
अघि तपाईँले भन्नुभएको थियो वैशाख महिना शुभ भनिरहँदा चाहिँ भूकम्पको कुरा आएको थियो नि, त्यसबारेमा बताइदिनु।
हो। त्यो के थियो त भन्दाखेरि त्यहाँ भनेको चाहिँ जस्तै शनि र मङ्गल, यो भूकम्प भनेको मङ्गल भनेको चाहिँ पृथ्वीको छोरो अरे।
हजुर,
अब यो भूकम्प कहाँ हुन्छ? पृथ्वीमा हुन्छ। त्यस कारणले गर्दा त्यसको के अरे झगडा वा त्यसको विरोध कोसँग हुन्छ भन्दा शनिसँग हुन्छ, किनभने उसको भनेको सूर्य उसको मित्रै हो, सूर्यसँग झगडा हुँदैन मङ्गलको, चन्द्रमासँग पनि हुँदैन, अनि बुध बृहस्पति शुक्रसँग पनि हुँदैन, उसको झगडा हुने भनेको शनिसँग हो, किनभने उसको एन्टी हो त्यो। त्यस कारणले गर्दाखेरि जब वैशाख महिना के थियो त 72 सालमा भने त्यो बेला शनि र मङ्गलको राजा मन्त्रीको संयोग थियो। वैशाख महिना मङ्गलको महिना थियो, यदि वैशाख महिनामा हुँदैन थियो भने त्यो मङ्सिरको सम्भावना रहन्थ्यो। त्यस कारणले गर्दाखेरि अनि उता शनि भएको हुनाले त्यो वैशाखमा हुँदैन थियो भने माघ र फागुनमा हुन्थ्यो। किनभनेदेखि त्यो भनेको हामीले ज्योतिषी पाठमा एउटा यो महिना भनेर हामीले लक्षण भन्ने, त्यसपछि अशुभ दिन भन्ने कुरा चाहिँ त्यसै गरी शनिबार पार्ने वा मङ्गलबार पार्ने। बुधले नराम्रो गर्नु छ भने बुधबारै घटना गराउँछ, शुक्रले नराम्रो गर्नु छ भने शुक्रबार घटना गराउँछ। त्यस्तै भनेको मङ्गलले नराम्रो घटना गराउने भनेको चाहिँ मङ्गलबार पारेर, शनिले गराउँदा शनिबार पारेर, आफ्नो नराम्रो जुन ग्रहले गर्छ त्यसको आफ्नै बार पारेर दुर्घटना गराउँछ, नराम्रो गराउँछ। त्यस कारणले गर्दा यो जब 72 सालको जुन भूकम्प भयो वैशाख महिनामा, वैशाख महिना हुनुको कारण भनेको चाहिँ महिना शुभ महिना नेपालको लागि हुँदाहुँदै पनि त्यो चाहिँ एउटा कस्तो भने शनि र मङ्गलको अशुभ पाप ग्रहको संयोग भएको हुनाले त्यो घटना भएको हो।
अघि तपाईँले भन्नुभयो राशिको कुरा गर्दा वृष र तुला राशि चाहिँ अशुभ भनेर भनिसक्नुभयो, नेपालको लागि शुभ राशि चाहिँ कुन हो त?
नेपालको लागि शुभ राशि भनेको जस्तै मेष राशि शुभ मानिन्छ, कर्कट राशि शुभ मानिन्छ, सिंह राशि शुभ मानिन्छ, त्यसपछि धनु राशि शुभ मानिन्छ, अनि त्यहाँबाट गएर मीन राशि राम्रो मानिन्छ। यी विशेष गरेर राम्रा राशिहरूमा यी पर्छन्, नराम्रो राशि मैले भनिहालेँ। त्यसपछि अरू राशि भनेको जस्तो मिथुन राशि नेपालको लागि मध्यम पर्छ, न उत्तम हो न नराम्रो हो न नराम्रो हो, त्यो बराबरी हो। कन्या राशि बराबरी हो, यी दुईटा राशि बराबरी पर्छन् किनभने यी बुधसँग सम्बन्धित छन्। त्यस कारणले गर्दा असार महिना र असोज महिना मध्यम महिना पर्छन्, किनभने असार र असोजमा ठुला कुनै दुर्घटना नराम्रा भएका पनि छैनन् र विशेष राम्रो भएको पनि छैन। त्यस कारणले गर्दा त्यो मध्यम महिना पर्दछ। जति अशुभ भएका छन् यी हामीले नराम्रो भनेका महिनामा भएका छन् र नराम्रो जुन राशिलाई चाहिँ नेपाल त्यति हित होइन है भन्ने हुन्छ, तिथि व्यक्तिको लागि बढी प्रचलित भएका व्यक्तिहरू, चर्चित व्यक्तिहरूको घटना भएको हुनाले यो पनि पुष्टि भएको छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब अन्तिममा चाहिँ तपाईँलाई यदि हामीलाई हेरेर बस्नुभएका दर्शकहरूले सम्पर्क गर्न चाहनुभयो भने चाहिँ कसरी सम्पर्क गर्न सक्छन् त्यो बताइदिनुहोस्, अनि तपाईँले विशेष यो चिना टिप्पणी बाहेक अरू के के गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस्।
अब मलाई सम्पर्क गर्न चाहनुहुने जो भक्तहरू हुनुहुन्छ उहाँले मेरो गौशालाको नजिकै पशुपति एरियामा मेरो ज्योतिष कार्यालय छ, जहाँ जय बागेश्वरी मन्दिरबाट सिधा तलतिर पशुपति झर्दा दाहिनेपट्टि ज्योतिष कार्यालय भनेर लेखिएकै छ मेरो। त्यस ठाउँमा मलाई भेट्नुहुन्छ। मेरो फोन नम्बर 9849326717, 9849326717 हो। मेरोमा त्यहाँ भनेको चाहिँ चिना बनाउने अथवा त्यसपछि गएर विवाह सम्बन्धी कुरा राम्रो नराम्रो के छ त्यो हेराउने, भविष्य हेराउने, विवाह व्रतबन्ध गराउने, धार्मिक कार्यहरू गराउने, ग्रह शान्तिहरू गराउने, जे कर्महरू हाम्रो धर्मसँग सम्बन्धित कर्म छ ती कर्महरू मेरो कार्यालयबाट प्राप्त हुन्छ। र यहाँहरूलाई म विश्वास दिलाउँछु, अनावश्यक कुराहरू पनि मैले गर्दिनँ भन्ने मेरो आफ्नो अठोट हो। र त्यस कारणले गर्दा जे कुराहरू मैले बोल्छु त्यो बोल्दाखेरि भोलि ज्योतिष गुरुहरूले पनि मेरो पछाडि मैले सही बोलेँ कि गलत बोलेँ भन्ने कमेन्ट पक्कै गर्नुहुन्छ, मलाई भेट्दा भन्नुहुन्छ, अरू व्यक्तिले पनि भन्नुहुन्छ। त्यस कारणले गर्दा हामीले भोलि पनि जवाफ दिन सक्ने गरी, कसैको नराम्रो कमेन्ट नआउने गरी बोल्नुपर्छ। त्यस कारणले गर्दा मेरो त्यो ठाउँमा छ, यहाँहरू आउनुभयो भने लाभ पाउनुहुन्छ भन्ने नि मलाई विश्वास छ।
यो ज्योतिषशास्त्र भविष्यवाणीको विषयमा चाहिँ अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब ज्योतिष कस्तो हो भनेदेखि यहाँहरू भड्किनु होला, कहिले माताकामा पुग्नु होला, कहिले धामी कहाँ पुग्नु होला, कहिलेकाहीँ संयोग के हुन्छ नि तपाईँको नजिकै धामी छन्, तपाईँको पेट दुखिराखेको रहेछ, अनि धामी कहाँ यसो जाँदाखेरि धामीले एउटा केही अक्षता फुकेर तन्त्रमन्त्र गरेर दिँदा तपाईँलाई निको भयो भने एकछिन लु ठिकै छ, धामीलाई पनि राम्रै मानिदिनुहोस्, विश्वास गर्नुहोस्। त्यो वैज्ञानिक कारण नभए पनि तपाईँले त्यति विश्वास गर्न सक्नुहुन्छ।
माताजी कहाँ जानुहुन्छ, त्यो मातालाई श्रद्धा गर्नुहोस् त आफ्नो ठाउँमा बेग्लै कुरा हो, पुरा भर नपर्नुहोस्। त्यो माताजीहरूले गरेको जे फलादेश हो त्यो वैज्ञानिक होइन। ज्योतिषशास्त्रले गरेको फलादेश भनेको वैज्ञानिक हो, यो हामी ग्यारेन्टी गर्छौँ। यदि यहाँहरूलाई चित्त बुझ्दैन भने आउनुहोस्, हामी बहस गर्न तर्क गर्न तयारी छौँ। र ज्योतिषमा आउने व्यक्ति भनेको कहिले पनि गलत ठाउँमा गएँ भन्ने नसोच्नु होला। एकचोटि भन्नुभएको थियो सुरेन्द्र केसीजीले, अब हामीले नि उहाँहरूलाई अलिकति त्यो ठाउँ दियौँ त अनि उहाँहरूले त्यो ठाउँ गरिहाल्नुहुन्छ नि भनेर भन्नुभयो। अर्जुन छेत्रीकै हकमा मैले सर्टिफिकेट जलाउँदै गरेको देखेँ, त्यो हामीले त्यो महत्वै नदिए त त्यो हुँदै हुँदैन नि भन्नुभयो। तर के हुन्छ भने गलत ज्योतिषकामा तपाईँ नपुग्नुहोस् र गलत ज्योतिषकै कुरा चाहिँ एउटा सही ज्योतिषकामा लगेर त्यहाँ पनि नजोड्नुहोस् र सही र गलत पहिले छुट्याउनुहोस्। छुट्याएपछि
कसरी छुट्याउने सही र गलत?
अब के हुन्छ भनेदेखि जुन उहाँको मिति हुन्छ त्यो दिएको मितिको उहाँको जन्मकुण्डली गलत बनियो कि सही बनियो त्यो हेराउनुहोस्, एक ठाउँमा बनाउनुहोस् अर्को ठाउँमा चेक गराउनुहोस्, त्यहाँ फरक परेन। त्यसपछि भनेको उहाँको नाम राशि अनुसारको उहाँको फलादेश गर्दा उहाँको जीवनमा ती कुराहरूको मेल खायो कि खाएन त्यो कुरा हेर्नुहोस् र त्यही भनेको कुरा अर्को ज्योतिषकामा हेराउँदाखेरि ठिक हो भनेर गलत ठहरेन भने त्यो व्यक्ति सही हो भन्ने हुन्छ। एउटा व्यक्तिकामा गरेको काम अर्को पनि त्यस्तै व्यक्तिले ठिक छ भनेर भनिदियो भने त्यो सही ठहर्छ। आफू जानिँदैन भने सही ठहराउने उपाय भनेको त्यही नै हुन्छ।
यो मिडियामा केही समय अगाडि आएको कुरा थियो अर्जुन छेत्रीको विषयमा लिएर चाहिँ उहाँले फोटो हेरेर अनि फेस रिडिङ गरेर चिना बनाइदिन्छु समेत भन्नुभएको थियो। कि यो सम्भव छ? ज्योतिषशास्त्रले यसो गर्न दिन्छ?
त्यो सामान्य ज्योतिषीले उहाँले त त्यो कुरा पहिलो त अब ज्योतिष र ज्योतिषी नै छुट्याउन सक्नुहुन्न भने उहाँको लागि त त्यो कुरा धेरै आकाश पातालकै कुरा भइहाल्यो, त्यो सम्भवै छैन। दोस्रो कुरा अरू विज्ञ ज्योतिषीबाट सम्भव छ त भन्दा एउटा फेस रिडिङ गरेर त्यो सम्बन्धीको फलादेश एउटा सामुद्रिक शास्त्र भन्छ, त्यो बमोजिममा एउटा सामान्य कुनै एउटा त्यो सम्बन्धी विज्ञ व्यक्तिले त गर्न सक्ला, तर अब त्यो भाइले जे कुराहरू भन्नुभयो त्यो त असम्भव कुरा हो। यदि त्यस्तो थियो भनेदेखि त जति व्यक्तिको अहिले कुण्डली छैन, अब हामी पनि जाउँ, हाम्रो फेस हेरेर उहाँले कसरी कुण्डली बनाउनुहुन्छ हामी एकचोटि त्यो पनि टेस्ट गरेर हेरौँ न, त्यसपछि त पुष्टि स्वतः भइहाल्छ। किनभने भ्रमको खेती फैलाउनु त सजिलै हुन्छ, तर त्यसलाई पुष्टि गर्न गाह्रो छ, त्यो गलत कुरा हो। त्यो उहाँले त्यसो भन्नुहुन्न र त्यो गर्न पनि सक्नुहुन्न, त्यो असम्भव कुरा हो। र हो कस्तो हुन्छ भने त्यो सम्बन्धीको कुराहरूको फलादेश हुन्छ, तर त्यो सम्बन्धी विज्ञ व्यक्तिले हुन्छ र हेरेको भरमा चिना चाहिँ बन्दैन, त्यो चाहिँ सम्भव छैन। किन सोध्नु पर्थ्यो र तपाईँ कहिले कुन सालमा जन्मिएको, कुन टाइममा जन्मिएको भनेर सोध्नै पर्दैन थियो, हेर्ने बित्तिकै थाहा हुन्थ्यो, त्यो असम्भव कुरा हो। त्यो क्षमता भएको व्यक्तिको लागि त यो झन् टाढाको कुरा हो।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूले पनि यो मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।